हुन्छ, येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी इस्राएल को विषयमा अध्ययन गर्न हामी चाहँदैछौँ। अनि यो अध्ययनलाई चाहिँ सुरु चाहिँ हामी येशू ख्रीष्टले बोल्नु भएको एउटा चिन्ह अथवा येशू ख्रीष्टले बताउन खोज्नु भएको एउटा दृष्टान्तबाट चाहिँ हामी आज सुरु गर्नेछौँ। अनि यो चाहिँ हामी मत्ती 24:32 र 33 हामी पाउँदछौँ। हामी यो भद्र ब्रदरलाई पढिदिन म अनुरोध गर्न चाहन्छु।
यहाँ यसो लेखिएको छ, अब नेवारको रुखबाट एउटा दृष्टान्त सिक, जब यसको हाँगा कोमल भइसकेको हुन्छ र यसले पालुवाहरू हाल्छ तब ग्रीष्म ऋतु नजिकै रहेछ भन्ने तिमीहरूले जान्दछौ। त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्नेछौ तब यो नजिक छ। टिबिएस बाइबलको नोट अर्थात् ढोकाहरूमै छ भन्ने तिमीहरूले जान। आमेन।
हुन्छ, धन्यवाद। अनि यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ त भन्दा नेभाराको रुखबाट एउटा दृष्टान्त सिक होइन चाहिँ यो चाहिँ के को रुखबाट? नेभाराको रुखबाट। अनि यो नेभाराको रुखको चाहिँ यहाँ के भन्नुभएको छ त येशू ख्रीष्टले भन्दा जब यसको हाँगा कोमल भइसकेको हुन्छ, पालुवा हाल्छ यसले होइन, ग्रीष्म ऋतु नजिकै रहेछ भने तिमीहरू जान्दछौ। त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्नेछौ भने चाहिँ होइन, चिन्हहरूको कुराहरू पनि हो र यो नेभाराको रुखमा होइन पालुवा पलाएको कुरा पनि हो है, यो यी कुराहरू भनेको चाहिँ। अनि तब यो नजिकै छ भनेर है, अर्थात् ढोकाहरूमा छ भनी जान। अब यो नजिकै छ भनेको चाहिँ अब उनी नजिकै छन् लेखिएको छ हेर्नुहोस् है। टिबिएस बाइबलको नोटमा चाहिँ तल हामी हेर्छौँ भने, फुटनोटमा हामी हेर्छौँ भने उनी नजिकै छन् भनेर चाहिँ लेखिएको छ है। अब अर्को हामी लुकाको पुस्तकमा हामी हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ तब परमेश्वरको राज्य भनेर यहाँ लेखिएको हामी पाउँछौँ हेर्नुहोस् है। अनि ढोकामै छ भने तिमीहरूले जान भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँ बताउनु भएको छ है। अब यही कुरा हामी हेर्दछौँ भने लुकाको पुस्तकमा नि पाउँछौँ, हामी मर्कुसको पुस्तकमा नि पाउँछौँ। लुकामा हामीले हेर्दछौँ भने उहाँले यही नै भन्नुभएको छ, एउटा दृष्टान्त भन्नुभयो हो, नेभाराको रुख र सबै रुखहरू हेर, जब तिनीहरूले पालो हालेका हुन्छन् हो, सोही कुरा चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। अब यहाँनिर है पालुवा रुखको कुरा गरिरहनु भएको छ, नेभारा रुखको पालुवा पलाउँछ अरे हो, त्यो हेर्दै गर्दा चाहिँ ग्रीष्म ऋतु नजिकै छ भने तिमीहरूले चाल पाउँछौ। यी सबै कुराहरू येशू ख्रीष्टले यहाँ बताइराख्नु भएको छ। अब यसबाट हामीले के सिक्ने, कसै होइन, कुन नेभाराको रुखको कुरा गरिरहनु भएको छ, पालुवा पलाउने कुरा गरिरहनु भएको छ, अब यो चाहिँ के हो त भनेर हामीले हेर्दछौँ भने येशू ख्रीष्टकै जीवनकालमा है, येशू ख्रीष्ट चाहिँ यहाँ सुसमाचार होइन, राज्यको सुसमाचार सुनाउने क्रममा चाहिँ उहाँ चाहिँ होइन एक समयमा एक बिहान चाहिँ फर्कँदै गर्नुहुँदाखेरि चाहिँ उहाँ सहरतिर फर्कँदै गर्नुहुँदाखेरि चाहिँ येशू ख्रीष्टलाई चाहिँ के भयो त भन्दा उहाँलाई भोक लाग्यो होइन। अनि भोक लागिसकेपछि चाहिँ उहाँले यसो हेर्नुभयो र नेभाराको रुख देख्नुभयो कि, अनि त्यहाँनिर चाहिँ केही पाउँछु कि भनेर उहाँ नजिक जानुभयो र हेर्नुभयो, तर त्यहाँ चाहिँ के थियो त भन्दाखेरि फलको आशा उहाँले राख्नुभएको थियो, तर फल चाहिँ त्यहाँनिर फलेको थिएन हो। त्यो भइसकेपछि येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, के भन्नुभयो त भन्दाखेरि हेर्नुहोस् है, अबदेखि उसो तमा कहिले फल नलागोस्। अनि तुरुन्तै त्यो नेभाराको रुख ओइली गयो। हेर्नुहोस् है, नेभाराको रुख चाहिँ के भयो, ओइलियो। अनि यो कुरा देखेर चेलाहरू यसो भन्दै छक्क पऱ्यो, यो नेभाराको रुख कति छिटो ओइलियो हो भनेर लेखिएको छ। मर्कुसको पुस्तकमा हामी हेर्दछौँ भने चाहिँ फेरि भोलिपल्ट चाहिँ उनीहरू त्यही बाटो भएर जाँदै गर्दाखेरि चाहिँ त्यो नेभाराको रुखलाई देखे हो। त्यसपछि के भयो त भन्दा त्यो नेभाराको रुख चाहिँ के भइसकेको थियो त भन्दा सुकिसकेको थियो र जरैसम्म सुकिसकेको चाहिँ थियो भनेर चाहिँ हामी मर्कुसको पुस्तकमा पाउँछौँ। अब हेर्नुहोस् है त यहाँनिर अब यो वास्तवमै यो के हो त होइन, यो नेभाराको रुखले कसलाई जनाउँदछ, वास्तवमा भन्न खोजेको के हो त हो, यहाँबाट नै आज हामी है अगाडि बढ्नेछौँ। अब हेर्नुहोस् है त, अब यो नेभाराको रुखले केलाई जनाउँदछ त भनेर हामीले हेर्दछौँ भने नेभाराको रुखले चाहिँ इस्राएललाई जनाउँदछ, इस्राएल राष्ट्रलाई जनाउँदछ है। कहाँनिर लेखेको छ, होशे 9:10 हामीले यहाँ पाउँदछौँ। यहाँ यस्तो लेखिएको छ, हेर्नुहोस् है त, उजाड स्थानका अङ्गुरहरू जस्तो मैले इजरायललाई भेटाएँ है। नेभाराको रुख, हेर्नुहोस् त, यहाँ पनि नेभाराकै रुख लेखेको छ। नेभाराको रुखको पहिलो ऋतुमा त्यसको पहिलो पाकेको फल जस्तो मैले तिमीहरूका पिता पुर्खालाई, हेर्नुहोस् है, पिता पुर्खाहरूलाई देखेँ। नेभाराको रुखलाई चाहिँ केसँग यहाँ तुलना गरिएको छ त भन्दाखेरि पिता पुर्खा हो। कसको पिता पुर्खाहरू त भन्दाखेरि है इजरायलीहरूकै, होइन। हेर्नुहोस् है, पिता पुर्खा इजरायललाई नै दर्शाउँदछ। यहाँनिर चाहिँ यसरी लेखिएको हामी पाउँदछौँ, हेर्नुहोस् है। तर तिनीहरू बालपोलका गएर त्यसलाई शर्मलाग्दो वस्तुको निम्ति तिनीहरूले आफूलाई अलग पारे भनेर यहाँ अरू कुराहरू पनि लेखेको हामी पाउँदछौँ। तर यहाँनिर नेभाराको रुखलाई चाहिँ इजरायलीसँग चाहिँ यहाँ तुलना गरेको हामी पाउँदछौँ। त्यसो हो भने यो नेभाराको रुखले चाहिँ कसलाई जनाउँदछ त भन्दा इजरायल राष्ट्रलाई, इजरायललाई जनाउँदछ। अब यसो हो भने अब येशू ख्रीष्टले चाहिँ के गर्नुभयो त भन्दाखेरि येशू ख्रीष्टले त श्राप दिनुभयो रुखलाई, हो, नेभाराको रुखलाई। यो भन्नुको मतलब चाहिँ कसलाई रहेछ त भन्दा इजरायल राष्ट्रलाई नै उहाँले चाहिँ त्यो कुरा बोल्नु भएको हो, बुझ्दै हुनुहुन्छ। अनि अब हेर्नुहोस् है, त्यस पश्चात के भयो त भन्दाखेरि त्यो रुख के भयो, सुकिगयो। अब हेर्नुहोस् है त, यहाँ बुझ्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ पहिला फलको आशा राख्नु भएको थियो। अब फलको आशा किन राख्नुभयो त इजरायल राष्ट्रसँग येशू ख्रीष्टले भन्दाखेरि हामीलाई थाहा छ, परमेश्वर जब होइन परमेश्वरले चाहिँ इजरायलीहरूलाई त्यो दासत्वबाट निकालेर ल्याउनु भयो, त्यसपछि परमेश्वरले व्यवस्थाका कुराहरू दिनुभयो, हो, व्यवस्था दिनुभयो। त्यसपछि विभिन्न अनि व्यवस्थापछि चाहिँ न्यायकर्ताहरू दिनुभयो, राजाहरू दिनुभयो। ती समयहरूमा विभिन्न है परमेश्वरको अगमवक्ताहरू परमेश्वरले पठाउनु भयो है, मल जल गर्नको निम्ति इजरायलीहरूलाई, होइन। अब ती सबै कुराहरू भइसके पश्चात चाहिँ येशू ख्रीष्ट आउनुभयो, हो। येशू ख्रीष्ट नयाँ करारमा आउनु भइसकेपछि चाहिँ येशू ख्रीष्टले चाहिँ इजरायल राष्ट्रसँग चाहिँ एउटा फलको अपेक्षा गर्नुभएको थियो। किनभने हेर्नुहोस् त, परमेश्वरले त बढ्ने होइन, उनीहरू हुर्कने, हुर्काउनको निम्ति परमेश्वरले अगमवक्ताहरू पनि दिनुभएको थियो। भनेपछि फलको आशा चाहिँ येशू ख्रीष्टले गर्नुभएको थियो इजरायल राष्ट्रसँग। तर के भएन त भन्दाखेरि उहाँले जुन अपेक्षा गर्नुभएको थियो त्यो येशू ख्रीष्टले पाउनु भएन। त्यस पश्चात चाहिँ उहाँले चाहिँ है श्राप दिनुभयो। अब हेर्नुहोस् है त, अब श्राप दिनुभयो, त्यसपछि नेभाराको रुख सुक्यो। अब नेभाराको रुख सुक्नु भनेको चाहिँ त्यसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि है, अब देश सुक्नु भनेर त यसरी लिटरली हामीले बुझ्नु हुँदैन, तर यो सुक्नु भनेको चाहिँ के हो त भन्दा इजरायल राष्ट्र नै चाहिँ के भयो त भन्दाखेरि गयो के है, म्यापबाट नै विलीन भएको अवस्था छ। अब यो कहिले भयो, कसरी भयो, के हो, यो कुरा हामी हेर्छौँ। अहिले म संक्षिप्तमा मात्रै यो प्याराबलको अर्थलाई म खुलाउँदैछु है। अहिले हामी डिटेलमा अझ यसको बारेमा हेर्छौँ नि। अब नि त्यसपछि के भयो त भन्दा त्यहाँ मात्रै रोकिएन, हेर्नुहोस् है, हो सुकी त गयो, सुकी गयो भनेपछि के भयो त भन्दा इजरायल राष्ट्र नै चाहिँ के भयो, हरायो है, इजरायल राष्ट्र म्यापबाटै हटिगयो। त्यस पश्चात येशू ख्रीष्टले फेरि त्यहाँ मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा अघि हामीले हेरेको जस्तै हेर्नुहोस् त, अब पालुवा पलाउने कुरा गर्दै हुनुहुन्छ। हो, जुन सुकेको थियो नि त्यसमा नै चाहिँ फेरि के हो त भन्दाखेरि पालुवा पलाएको देख्छौ भनेर चाहिँ नि येशू ख्रीष्टले चाहिँ भन्नुभयो कि हो। अब पालुवा पलाउनु भनेको चाहिँ फेरि के हो त भन्दा सुकी गयो, सुकी गयो भनेको इजरायल राष्ट्रको है नाम निशानै मिटिगयो। पालुवा पलाउनु भनेको चाहिँ फेरि इजरायल राष्ट्रको चाहिँ के हुन्छ त भन्दा उदय हुन्छ है भनेर चाहिँ नि येशू ख्रीष्टले चाहिँ त्यहाँ बताउनु भएको छ। हेर्नुहोस् है, पालुवा पलाउनुले चाहिँ फेरि इजरायल राष्ट्रको चाहिँ उदय हुन्छ भन्ने कुरा चाहिँ जनाइएको हो। अब यहाँसम्म हामीले बुझिसकेपछि चाहिँ अब है कहिले सुकी गयो त, फेरि उदय फेरि कहिले भयो होइन, यी सबै कुराहरू चाहिँ अब हामी विस्तृत रूपमा हेर्नेछौँ। अब हामीलाई थाहा छ, हामीले पहिले अध्ययन गरिसकेका छौँ। के कुरा अध्ययन गरिसकेका छौँ त भन्दाखेरि पहिलो संसार, दोस्रो संसार, तेस्रो संसार होइन, थर्ड वर्ल्ड, थ्री वर्ल्ड्स भन्ने विषयमा, तीन विश्वहरू भन्ने विषयमा हामीले अध्ययन के गरेका छौँ त भन्दाखेरि पहिलो विश्व होइन सर, पहिलो संसार चाहिँ जब बिति गयो त्यसपछि हामी दोस्रो संसारमा नुहाको समय जल प्रलयमा चाहिँ पहिलो संसार बिति गयो, त्यस पश्चात चाहिँ हामी दोस्रो संसारमा आइपुग्दछौँ। हो, दोस्रो संसारमा पनि तीनवटा है भागहरू छन्। त्यो चाहिँ के हो त भन्दा पहिलो के थियो त भन्दाखेरि कुल पिताहरूको युग, त्यसपछि आएर यहुदी हो, त्यसपछि गस्पल सुसमाचारीय युग भनेर हामीले हेर्दछौँ। भनेपछि अब जब पहिलो संसारबाट हामी दोस्रो संसारमा आउँदछौँ, त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ कुल पिताहरूसँग मात्रै के गर्नुहुन्थ्यो त भन्दाखेरि बातचित गर्नुहुन्थ्यो है। त्यस पश्चात हेर्नुहोस् है, कुल पितामा को को पर्यो त भन्दाखेरि नोआ स्वयं पर्यो, नोआ पछि अब्राहम, इसाक र याकुब। हेर्नुहोस् है, याकुबसम्म आइपुग्दै गर्दाखेरि परमेश्वरले चाहिँ कुल पिताहरूसँग मात्रै बातचित गर्नुभयो र उनीहरूसँग नै डिल गर्नुभयो कि। त्यस पश्चात जब याकुबको मृत्यु भयो है, याकुबबाट चाहिँ 12 जना छोराहरू जन्मे है, 12 जना 12 कुल बने। त्यहाँबाट नि इस्राएल चाहिँ के भयो त भन्दाखेरि इस्राएल राष्ट्र भयो र परमेश्वरले चाहिँ है राष्ट्रसँग चाहिँ फेरि के गर्न थाल्नुभयो त भन्दाखेरि डिल गर्न थाल्नुभयो कि हो। अब हेर्नुहोस् है त, याकुबको मृत्यु चाहिँ कहिले भयो त भन्दा ईसापूर्व 1812मा भयो कि हो। यस पश्चात नै त्यहाँबाट चाहिँ यहुदी युग चाहिँ सुरु भयो। जब यहुदी युग सुरु भयो नि, परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह चाहिँ नि है इस्राएल राष्ट्रमाथि, इस्राएलीहरूमाथि चाहिँ परमेश्वरको थियो, निगाह थियो। हेर्नुहोस् है, अब त्यसपछि हामी हेर्छौँ भने उनीहरूलाई है दासत्वमा थिए, त्यस पश्चात उनीहरू फर्किआए, त्यसपछि परमेश्वरले नै होइन फर्काइ ल्याउनु भयो। त्यसपछि उनीहरू दुध र मह बग्ने देशमा पुगे हो। त्यसपछि न्यायकर्ताहरू परमेश्वरले दिनुभयो। न्यायकर्तापछि को आए त भन्दाखेरि राजाहरू आए होइन, राजाहरूले राज्य गरे र त्यस पश्चात चाहिँ येशू ख्रीष्ट आउनुभयो है। हामीले हेर्दछौँ भने नयाँ करारमा येशू ख्रीष्ट आउनुभयो। हेर्नुहोस् है, यो समयसम्म पनि नि इस्राएल राष्ट्रमाथि, इस्राएलीहरूमाथि परमेश्वरको अनुग्रह चाहिँ थियो। हामीलाई कसरी थाहा हुन्छ त भन्दाखेरि येशू ख्रीष्ट स्वयंले यो कुराहरू बताउनु भएको छ है। उहाँले भन्नुभयो, उहाँले चाहिँ के कुराहरू बताउनु भएको छ त भन्दा म चाहिँ इस्राएलको हराएको भेडामा मात्रै खोज्न आएको हुँ भनेर उहाँ स्वयंले भन्नुभएको छ है। अनि इस्राएलीहरूलाई इस्राएल राष्ट्रमा नै उहाँले के गर्नुभयो, आफ्नो सेवकाईहरू गर्नुभयो, सारा मानिसहरूलाई राज्यको सुसमाचारका कुराहरू सुनाउनु भयो। हेर्नुहोस् है, अनि तर यी सबै कुराहरू गर्दै गर्दाखेरि पनि इस्राएलीहरूले है राष्ट्रको रूपमा इस्राएली राष्ट्रले नै चाहिँ येशू ख्रीष्टलाई चाहिँ चिन्न सकेन है। यो चाहिँ हामी यूहन्नाको पुस्तकमा हामीले हेर्दछौँ भने उहाँ आफ्नै कहाँ आउनुभयो है, आफ्नै मानिस कहाँ आउनुभयो, तर उनीहरूले उहाँलाई चिनेनन् भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। हेर्नुहोस् है, पुरा राष्ट्रकै कुरा गर्दाखेरि हो, थोरै मानिसहरूले यसुलाई विश्वास गरे, प्रेरितहरू हामी देख्न सक्छौँ। त्यस पश्चात होइन प्रेरितहरूले सुसमाचार सुनाएको अन्य मानिसहरू पनि छन् होइन, हो थोरैले चाहिँ गरे, तर राष्ट्रले नै चाहिँ उहाँलाई चाहिँ चिन्न सकेन हो। त्यसपछि के गरे त भन्दाखेरि उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ है क्रुसमा टाँगियोस् भनेर उनीहरूले भनेको पनि हामी पाउँदछौँ। मत्ती 27:25 हामी हेर्छौँ भने है त्यसको रगत हामीमाथि र हाम्रो छोराछोरीमाथि परोस् भनेर चाहिँ यहाँ भनेको कुराहरू हामी पाउँदछौँ। भनेपछि जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, त्यो भनेको चाहिँ 33 एडीमा हो। हामीले यसको बारेमा अध्ययन गरिसकेका छौँ। हो, यो समयमा चाहिँ के भयो त भन्दाखेरि परमेश्वरले जुन निगाह, जुन अनुग्रह परमेश्वरले इस्राएल राष्ट्रमाथि गर्नुभएको थियो, त्यो अनुग्रह चाहिँ है उनीहरूबाट खोसियो है। अब हेर्नुहोस् त, यो समयहरू चाहिँ कति कति समयसम्म चाहिँ परमेश्वरले इस्राएलीहरूलाई चाहिँ अनुग्रह गर्नुभयो त भनेर हामीले हेर्दछौँ भने हेर्नुहोस् है, 1812 ईसा पूर्व है, 1812 भनेपछि यो पुरा 1812 वर्षहरू भयो है। त्यसपछि 33 एडीसम्म भने चाहिँ येशू ख्रीष्टको मृत्यु क्रुसको समयसम्म चाहिँ उनीहरूमाथि अनुग्रह थियो। भनेपछि हेर्नुहोस् त, ईपू 1812 भनेपछि 1812 वर्ष पुरा भयो र 33 एडी भनेपछि 33 वर्ष भयो नि त। यो भनेको चाहिँ कति वर्ष भयो त भन्दा कुल मिलाएर चाहिँ 1845 वर्षहरू भए। भनेपछि परमेश्वरले चाहिँ अनुग्रह चाहिँ गर्नुभयो इस्राएल राष्ट्रलाई कति वर्षसम्म भन्दा 1845 वर्षहरूसम्म। अब हेर्नुहोस् है त, अनि यर्मियाको पुस्तकमा यर्मिया अगमवक्ताले चाहिँ के भन्दछन् त भन्दाखेरि यिनीहरूलाई चाहिँ दोब्बर बदला दिइनेछ भनेर यहाँ चाहिँ लेखिएको हामी पाउँदछौँ। अब यो दोब्बर भनेको चाहिँ के हो त भन्दाखेरि हामीले हेर्दछौँ भने जति अनुग्रह गरिएको छ, जति समय अनुग्रह गरिएको छ त्यति समय नै यिनीहरू चाहिँ अनुग्रहविहीन र है यिनीहरू चाहिँ परमेश्वरको निगाहविहीन हुन्छन् भनेर चाहिँ भन्न खोजिएको हो। यर्मिया 16:18 पद पढिदिनुहोस् त भद्र ब्रदर। भद्र ब्रदर सुन्दै हुनुहुन्छ? हुन्छ, म आफै पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, अनि म पहिले तिनीहरूको अधर्म र तिनीहरूको पापको दोब्बर बदला दिनेछु, किनकि तिनीहरूले मेरो देश अशुद्ध पारेका छन्। तिनीहरूले मेरो अधिकारको भागलाई घिनलाग्दा र घृणित वस्तुहरूका सिनोहरूले भरिदिएका छन् भनेर यहाँ यस्तो लेखिएको छ। हेर्नुहोस् है, दोब्बर, यो दोब्बरले चाहिँ के कुरालाई जनाउँदो रहेछ त भन्दाखेरि जति समयअवधि परमेश्वरले अनुग्रह गर्नुभएको थियो त्यति नै समयअवधि चाहिँ यिनीहरू चाहिँ अनुग्रह विहीन हुनेछन् भनेर चाहिँ यहाँ लेखिएको। भनेपछि यिनीहरू चाहिँ 33 एडी पश्चात, इस्वी सम्वत 33 पश्चात चाहिँ है 1845 वर्षहरूसम्म नै परमेश्वर को अनुग्रह विहीन यिनीहरू भए है। अब त्यसपछि हामी हेर्दछौँ यहाँनिर 70 एडीमा आइपुग्दै गर्दाखेरि हेर्नुहोस् है, कहिले त भन्दा 70 एडी, इस्वी सम्वत 70मा आइपुग्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ जब इस्राएल राष्ट्र चाहिँ नि कसको कब्जामा रह्यो त भन्दाखेरि रोमी साम्राज्य है। रोमी साम्राज्यले चाहिँ के गर्यो, तहस नहस बनाइदिएको घटना हामीलाई थाहा छ। भनेपछि उनीहरू चाहिँ के भयो त भन्दा इस्राएल राष्ट्र है, यरूशलेमको उनीहरूको मन्दिरहरू भत्काइदिए, त्यसपछि सबै कुराहरूमा तहस नहस गरिदिए। त्यस पश्चात चाहिँ के भयो त भन्दाखेरि सारा इजरायलीहरू है, इजरायलमा बसेका सारा इजरायलीहरू चाहिँ तितर बितर भए। उनीहरू चाहिँ है विभिन्न देशहरूमा चाहिँ उनीहरू भागेर गए। हेर्नुहोस् है, यो चाहिँ कहिले हो त भन्दा इस्वी सम्वत 70मा है। अब यही कुरा नै येशू ख्रीष्टले चाहिँ भन्नुभएको थियो कि येशू ख्रीष्टले आफ्नो दृष्टान्तमा के कुरा बताउनु भयो त भन्दाखेरि है सुकिगयो भनेर भनेको छ नि। हो, यो सुकेको चाहिँ कहिले त भन्दा यही इस्वी सम्वत 70मा, इस्वी सम्वत 70मा चाहिँ के भयो, इजरायल देश त्यहाँबाट मेटी गयो कि है, म्यापबाट नै मेटी गएको छ है। भनेपछि यही कुरा यर्मियाको पुस्तकमा यर्मिया अगमवक्ताले पनि यर्मिया 16:13 है लेख्नु भएको छ। यहाँ चाहिँ के लेखेको छ, यसै कारण म तिमीहरूलाई यस देशबाट निकालेर तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूले नजानेको देशमा फ्याँकिदिनेछु, अनि त्यहाँ तिमीहरूले दिनरात अन्य देवताहरूको पूजा गर्नेछौ, जहाँ म तिमीहरूलाई कृपा दृष्टि देखाउने छैन। हो, 70 एडी इस्वी सम्वत 70 पश्चात चाहिँ के भयो त भन्दाखेरि सारा इजरायलीहरू चाहिँ आफ्नो देशलाई छोडेर उनीहरू चाहिँ अन्य देशहरूमा गए। कहाँ? तिमीहरू र तिमीहरूका पिता पुर्खाले नजानेको देश। हेर्नुहोस् त, तिमीहरू भने इजरायलीहरू र तिमीहरूका पिता पुर्खा भनेको चाहिँ को हो त भन्दा हामीले हेर्दछौँ भने अब्राहमलाई परमेश्वरले कहाँबाट बोलाउनु भयो त भन्दाखेरि इराकबाट होइन, इराक। अब हेर्नुहोस् त, त्यो ठाउँहरू सबै छोडेर चाहिँ यिनीहरू कहाँ गयो त? युरोपतिर है, युरोप, अमेरिका सबै भागहरूमा चाहिँ यिनीहरू चाहिँ तितर बितर भए। उनीहरूलाई तिमीहरू र तिमीहरूका पिता पुर्खा, हेर्नुहोस् त, उनीहरूले जानेकै थिएन उनीहरू देशहरूलाई है। तर के भयो त भन्दा उनीहरू चाहिँ त्यस देशबाट निक्लेर कहिले पनि नजानेको देशहरूमा चाहिँ उनीहरू बसोबास गर्न चाहिँ पर्ने भयो, किनभने त्यहाँबाट चाहिँ उनीहरू तितर बितर भएको छ। हेर्नुहोस् है, हो यो चाहिँ 70 एडी पश्चात चाहिँ यो कुरा भयो। अब यहाँसम्म हामीले हेर्दै गर्दाखेरि हामीले कहाँ आइपुग्छौँ त भन्दाखेरि नेभाराको रुख चाहिँ ओइली गयो, सुकी गयो भन्ने पार्टसम्म हामी आउँछौँ कि। अब यति मात्र होइन, सुकी गयो त सुकी गयो होइन, अब कहिले त्यो फेरि नपलाउने त होइन। फेरि येशू ख्रीष्टले चाहिँ यहाँ के भन्नुभएको छ उहाँको दृष्टान्तमा होइन, मत्ती 24:32-33 नेभाराको रुखबाट एउटा दृष्टान्त सिक, के त भन्दाखेरि फेरि पलुवा हाल्छ भनेको छ। हो, पलुवा हाल्नु भने, पालुवाहरू हाल्नु भनेको चाहिँ केले के कुरालाई जनाउँदछ त? अघि भर्खर हामीले अध्ययन गऱ्यौँ। यो भनेको चाहिँ फेरि इस्राएल राष्ट्र चाहिँ फेरि इस्राएल राष्ट्रको उदय हुन्छ। हो, केही समयसम्म चाहिँ के भयो त भन्दा इस्राएल राष्ट्रको अस्तित्व नै मेटी गयो। त्यो अस्तित्व नै मेटी गए तापनि सुक्यो, हेर्नुहोस् है, अस्तित्व नै मेटी गए तापनि त्यो त्यस्तै भइरहँदैन। तर के हुन्छ त भन्दाखेरि त्यो केही समयअवधि पश्चात फेरि त्यसमा चाहिँ पालुवा हाल्न थाल्छ भनेर चाहिँ नि येशू ख्रीष्ट स्वयंले पनि मत्ती 24:32-33 यो कुरा उल्लेख गर्नुभएको छ। अब हेर्नुहोस् है त, अब पालुवा हाल्नेछ भनेर यहाँ लेखिएको छ। यर्मियाको पुस्तकमा पनि यसको विषयमा चाहिँ अगमवाणी भएको छ। अब यहाँ के लेखिएको छ त हेर्नुहोस् है त। तर इजरायलीहरूलाई उत्तरको देशबाट र जहाँ जहाँ उहाँले तिनीहरूलाई धपाउनु भएको थियो, हेर्नुहोस् है, उनीहरू आफ्नो देशबाट धपाइए उनीहरू हो, जहाँ जहाँ धपाउनु भएको थियो ती सबै देशहरूबाट, हेर्नुहोस् त, विभिन्न देशहरूमा उनीहरू भागेर गएको थिए हो, उनीहरू धपाइएको थियो। त्यसपछि निकालेर ल्याउनु हुने परमप्रभुको जीवनको शपथ भनी भनिनेछ। अनि म तिनीहरूलाई तिनीहरूकै देशमा फर्काएर ल्याउनेछु। तिनीहरूकै देश, तिनीहरूको भनेको, तिनीहरू भनेको हो त भन्दाखेरि जो चाहिँ धपाइएका थिए, धपाइएका को थिए? इजरायलीहरू धपाइएका थिए हो। तिनीहरूलाई तिनीहरूकै देश भनेपछि इजरायलमा नै फर्काएर ल्याउनेछु, जुन देश मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको थिएँ। पिता पुर्खालाई दिएको कुन हो त? दुध मह बग्ने देश हो, त्यही नै हो। हो, अब्राहमलाई पनि भन्नुभएको थियो, हेर त यो चाहिँ तिम्रो सन्तानले पाउनेछ भनेर भन्नुभएको थियो। फलस्वरूप उनीहरूले त्यो पाएका पनि थिए। भनेपछि त्यही इजरायल देशमै फर्काएर चाहिँ ल्याउँछु भनेर चाहिँ नि यहाँनिर है परमेश्वरको यहाँ वचन चाहिँ यहाँनिर हामी पाउँदछौँ यर्मियामा, र यर्मियाले अगमवाणी गरेको हामी यहाँ पाउँछौँ। अब हेर्नुहोस् है त, फेरि उदय हुनको लागि हेर्नुहोस् है, यो फेरि पालुवा पलाउनु भनेको चाहिँ के हो त भन्दा इजरायल राष्ट्रको उदय हुनु। इजरायल राष्ट्र उदय हुनको लागि जो इजरायलीहरू है विभिन्न अन्य अन्य देशहरूमा चाहिँ उनीहरू धपाइएका थिए, त्यो देशबाट त उनीहरू फर्केर आउनु पर्यो नि त, होइन र? हो, यसै कारणले गर्दा उनीहरू फर्केर आइसके पश्चात नै यो फेरि पालुवा पलाउने काम चाहिँ हुँदछ। अब यो चाहिँ कहिले भयो त पालुवा पलाउने समय, होइन? पालुवा पलाउने चाहिँ पलायो, कहिले पलायो त भन्ने कुरातर्फ अब हामी जान्छौँ। अब हेर्नुहोस् है त, यो पालुवा चाहिँ नि कहिले त भन्दा इस्वी सम्वत 1878मा चाहिँ यो चाहिँ सुरुवात भयो। अब कसरी थाहा हुन्छ त हामीलाई इस्वी सम्वत 1878मा नै भयो भनेर? हामीले अघि नै अध्ययन गरिसकेका छौँ। उनीहरूलाई जति समय परमेश्वरले अनुग्रह गर्नुभएको थियो त्यति समय नै उनीहरू अनुग्रह बेगर हुन्थे, होइन, हुनुपर्ने थियो। भनेपछि अनुग्रह बेगर उनीहरू कति सालसम्म रहे त भन्दाखेरि 1845 वर्षसम्म। अब हेर्नुहोस् है त, इस्वी सम्वत 33मा चाहिँ उनीहरूको के भयो त भन्दाखेरि त्यहाँसम्म उनीहरूले अनुग्रह पाएका थिए। अब त्यस पश्चात उनीहरूले फेरि कति वर्ष त भन्दाखेरि 1845 वर्ष नै अनुग्रह बेगर उनीहरू रहे के इजरायल राष्ट्र। भन्नुको मतलब 33 एडीमा 1845 वर्ष हामी यहाँ जोड्छौँ भने हामी कुन मितिमा आइपुग्छौँ त भन्दाखेरि 1878मा हामी आइपुग्छौँ कि इस्वी सम्वत 1878। यो भन्नुको मतलब के हो हेर्नुहोस् है, यति समयसम्म यिनीहरू चाहिँ के नै भयो त भन्दाखेरि अनुग्रह बेगर रहे। त्यस पश्चात फेरि परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह चाहिँ 1878देखि चाहिँ फेरि इजरायलीहरूमा आयो। अब हेर्नुहोस् है, यहाँनिर येशू ख्रीष्टले भन्नुभएको प्याराबलमा यहाँ के थियो त भन्दाखेरि नेभाराको रूपमा हेर्नुहोस् है, फेरि पालुवा पलाउँछन् होइन, पालुवाहरू हाल्छन् भनेर भनेको छ नि त। भनेपछि कति समय चाहिँ पालुवा हालेन रहेछ त भन्दाखेरि कति समय हेर्नुहोस् त, डिसफेभरको समयसम्म पालुवा हाल्न सकेन। उनीहरू चाहिँ के भयो त भन्दा 1845 वर्षसम्म चाहिँ के भयो, डिसफेभरमा रह्यो हो, अनुग्रह बेगर रह्यो। यसै कारणले गर्दाखेरि इजरायल राष्ट्र चाहिँ तहस नहस भयो, अस्तित्वविहीन थियो। तर 1845 वर्ष डिसफेभरको पिरियड सकिसकेपछि त्यो समय भनेको इस्वी सम्वत 1878मा चाहिँ के भयो त भन्दा फेरि परमेश्वरको निगाह उनीहरूमा फर्क्यो। अब हामीलाई कसरी थाहा हुन्छ त यो, होइन? हामीले क्यालकुलेसनमा त हामीले हेऱ्यौँ, तर हामीले हेर्दछौँ भने हिस्ट्रीमा पनि यो कुरा चाहिँ पुरा भएको हामी पाउँदछौँ। अब हेर्नुहोस् है, यहाँ चाहिँ रसिया टर्किस वार चाहिँ यहाँ भएको हुन्छ होइन। अब यो टर्की भन्ने बित्तिकै यो खाडी मुलुकमा भएको देशहरू भनेर हामी चाल पाउन सक्छौँ होइन। यो हुँदै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि बर्लिन कङ्ग्रेस अफ नेसनको ले चाहिँ त्यो सबै कुराहरू चाहिँ जित्यो र उनीहरूको हातमा चाहिँ नि त्यो सबै होइन, अहिले इजरायलदेखि लिएर प्यालेस्टाइन होइन, त्यहाँ भएको सबै खाडी मुलुककोहरू चाहिँ यिनीहरूमा अधिकार गयो हेर्नुहोस् है। अनि त्यो समयमा चाहिँ के थियो त भन्दाखेरि क्याप्टेन लिडर है, बर्लिन कङ्ग्रेस अफ नेसनको चाहिँ लिडर चाहिँ को थियो त भन्दाखेरि बेन्जामिन डी इजरायल जसलाई चाहिँ लर्ड्स बिकन्सफिल्ड भनेर पनि चिनिन्छ हो, ती व्यक्ति थिए के। अनि ती व्यक्तिले चाहिँ के गरे त भन्दाखेरि इजरायलीहरूलाई चाहिँ जाऊ तिमीहरूको आफ्नै देशमा गएर चाहिँ फेरि तिमीहरू बस भन्ने चाहिँ उनीहरूलाई अधिकार दिए। हेर्नुहोस् है, अब हेर्नुहोस् है, उनीहरू चाहिँ अब त्यसपछि के भयो त भन्दा यो बर्लिन कङ्ग्रेस अफ नेसनको बेन्जामिन डी इजरायल अथवा लर्ड्स बिकन्सफिल्डले भनिसकेपछि चाहिँ उनीहरू चाहिँ के गए त भन्दा आफ्नो देशमा फर्के। सबैजना होइन, तर कतिजना त भन्दा थोरै व्यक्तिहरू चाहिँ त्यहाँ फर्के के। अनि यो फर्केको समय चाहिँ हामीले हेर्दछौँ भने चाहिँ कुनमा हो त भन्दाखेरि 1878, बुझ्दै हुनुहुन्छ, 1878मा चाहिँ उनीहरू फेरि आफ्नो धेरै वर्ष पश्चात, हेर्नुहोस् त, 70 एडीमा उनीहरू चाहिँ आफ्नो देशबाट चाहिँ उनीहरू है अर्काको देशमा धपाइएका थिए हो, पिता पुर्खाले नै नदेखेका, उनीहरूले नै नदेखेको देशहरूमा उनीहरू धपाइएका थिए भने लगभग लगभग 1800 वर्ष पश्चात चाहिँ उनीहरू के भयो त भन्दाखेरि आफ्नै देशमा फर्के। सबैजना होइन, थोरै हो। यही समयलाई नै चाहिँ बाइबलमा चाहिँ के भनिएको छ त भन्दाखेरि पालुवा पलाएको समय चाहिँ 1878 एडीमा नै हो। बुझ्दै हुनुहुन्छ, किनभने त्यहाँबाट चाहिँ फेरि इजरायलहरू आफ्नो देशमा होइन, आफ्नो ल्यान्डमा चाहिँ उनीहरू फर्के। अब यो समयलाई चाहिँ त्यो चाहिँ ठाउँ चाहिँ कुन ठाउँमा गए त भन्दाखेरि पेटाटिक्वा भन्ने ठाउँमा गएर चाहिँ उनीहरूले आफ्नो बस्ती बसाउन थाले। अब यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ 1878 एडीको तस्बिरहरू हो। अनि यही कुरालाई चाहिँ होसे 2:15 चाहिँ के भनिएको छ त भन्दा आकोरको बेसीको आशाको ढोका भनेर चाहिँ यहाँ भनिएको छ है। यहाँनिर हामी देख्न सक्छौँ। अब हेर्नुहोस् है त, उनीहरू गए हो, कहाँ गए? आफ्नै आफ्नै जमिनमा उनीहरू फर्के र त्यहाँनिर चाहिँ के गरे त भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो जमिनलाई चाहिँ पैसा तिरेर किनेर चाहिँ नि उनीहरू त्यहाँ बसोबास गर्न थालेका छन्। यसको विषयमा पनि अगमवाणी भएको छ यर्मियाको पुस्तकमा। र त्यो समयमा त्यत्रो समयसम्म कोही नहुँदाखेरि चाहिँ त्यो देश होइन त्यो कस्तो भएको थियो त भन्दा कुनै मानिस पशु नरहने एकदमै उजाड उजाड चाहिँ भएको थियो कि, जसको विषयमा हामी यर्मिया 32:44 पदमा होइन यहाँ पैसा तिरेर जमिनहरू किन्ने छन् होइन, प्रमाण पूर्जाहरूमा सही गर्ने छन् भनेर यहाँ लेखिएको हामी पाउँदछौँ भने उजाड रहेको अवस्था चाहिँ कहाँ लेखिएको छ त भन्दा यर्मिया 33:10 कुनै मानिस र कुनै पशु नरहने गरी उजाड उजाड भएको छ है। यहाँनिर यहाँ चाहिँ यो कुराहरू हामी पाउँछौँ। यो चाहिँ यर्मिया भविष्यवक्ताले पहिले नै अगमवाणी गरेका थिए र त्यही कुराहरू चाहिँ पुरा भएको छ। अब हेर्नुहोस् है त, यो थियो के त पालुवा पलाउने भनेपछि 1845 वर्ष पश्चात चाहिँ फेरि के भयो त भन्दाखेरि पालुवा चाहिँ पलायो भने चाहिँ इजरायल राष्ट्र, फेरि हेर्नुहोस् है, इजरायल राष्ट्रको चाहिँ उदय हुन चाहिँ त्यहाँबाट सुरु भयो। अब यहाँबाट हामीले गएको हप्ताहरूमा हामीले अध्ययन गर्दै थियौँ प्रभु येशू ख्रीष्टको दोस्रो उपस्थितिको बारेमा होइन। त्यहाँबाट पनि हामी के कुरालाई चाल पाउन सक्छौँ त भन्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो, जब पालुवा पलाएको तिमीहरूले देख्छौ हो तब उनी नजिकै छ। अघि मैले तपाईँहरूलाई हाइलाइट पनि गरेर देखाएको थिएँ मत्तीको पुस्तकमा, उनी नजिकै हो, अर्थात् के भनेको छ, ढोकामै भनेर भनेको छ। अब हेर्नुहोस् है, 1878मा पालुवा पलायो भने त्यहाँ के लेखिएको छ, उनी ढोकामै छन् भनेर बुझ्नु भन्नुको मतलब के हो त भन्दा 1878 भन्दा अगाडि नै उहाँको चाहिँ दोस्रो उपस्थिति चाहिँ भइसकेको हुनुपर्दछ। किनभने ढोकामै भन्नुको मतलब चाहिँ उहाँको प्रेजेन्स त भइसकेको छ भन्ने कुरालाई यहाँबाट पनि हामी देख्न सक्छौँ र हामीले चिन्हहरूमा पनि हामीले अध्ययन गरेका थियौँ है। केही कुरा मैले यहाँ पनि जोड्न चाहेँ, तर विशेष गरी आज हामी इजरायलकै विषयमा चाहिँ हामी अध्ययन गर्दैछौँ। यहाँबाट पनि हामीले येशू ख्रीष्टको दोस्रो उपस्थिति चाहिँ 1874 एडीमा नै भन्नुको मतलब 1878 एडी भन्दा अगाडि नै हुनुपर्छ। त्यो चाहिँ कहिले हो त, 1874 एडीमा नै भएको भन्ने कुरा यहाँबाट पनि हामीले है वचनबाट पनि हामीले यहाँ चाल पाउन सक्छौँ है। ओके, अब यति भन्दै फेरि हामी अगाडि जाउँ। अब हेर्नुहोस् है त, त्यस पश्चात के भयो त भन्दा थोरै मानिसहरू मात्रै त्यहाँनिर गएर बसोबास उनीहरू गरेका थिए हो। त्यस पश्चात एउटा व्यक्ति है, थियोडर हर्जल भन्ने व्यक्तिले चाहिँ नि एउटा जायोनिस्ट मुभमेन्ट चाहिँ उसले चाहिँ चलाउँछ। त्यो मुभमेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि है, उसले चाहिँ प्याम्पलेट्सहरू, म्यागजिन्सहरूमा चाहिँ उसले के लेख्छन् त भन्दाखेरि परमेश्वरले गर्नुभएको होइन प्रतिज्ञाको कुराहरू, यहुदीहरू चाहिँ फेरि अब फर्किनुपर्छ आफ्नै देशमा होइन, आफ्नै जमिनमा फर्कनुपर्छ भनेर चाहिँ थियोडोर हर्जलले चाहिँ जायनिस्ट मुभमेन्टद्वारा चाहिँ यी सबै कुराहरू चाहिँ गरे। अनि त्यस पश्चात अझै धेरै मानिसहरू चाहिँ के भयो त भन्दाखेरि फर्किन थाले। हेर्नुहोस् है, कहाँ फर्किन थाले? आफ्नै जमिनमा, जुन जमिनबाट उनीहरू 70 एडीमा है उनीहरू भागी गएका थिए, त्यस पश्चात त्यही जमिनमा चाहिँ धेरैभन्दा धेरै मानिसहरू फर्किए। फलस्वरूप हेर्नुहोस् है, 1917 एडीमा चाहिँ इस्वी सम्वत 1917मा चाहिँ के गरे त भन्दाखेरि यो चाहिँ 1914मा वर्ल्ड वार भएको थियो। त्यस पश्चात हामीले हेर्दछौँ भने लिग अफ नेसन्स चाहिँ त्यो को उदय भएको छ होइन। त्यस पश्चात हेर्नुहोस् है, अनि त्यो समयमा चाहिँ नि उनीहरूले के गरे त भन्दा हामी बसेको जमिन, जुन जमिनमा हामी बस्दैछौँ यो जमिन चाहिँ हामीलाई फिर्ता पाऊँ भनेर उनीहरूले चाहिँ माग गरे। अनि त्यो मागलाई नै the Balfour declaration भनेर भनिन्छ। हेर्नुहोस् है, उनीहरूले के गरे? माग गरे हो। अनि यो माग चाहिँ नि कोद्वारा पुरा भयो त भन्दाखेरि यो चेन वाइजम्यान भन्ने व्यक्तिद्वारा चाहिँ त्यो माग चाहिँ पुरा भयो र सुनवाई भयो। चेन वाइजम्यान भनेको को हो त भन्दा चेन वाइजम्यान चाहिँ त्यो व्यक्ति थियो जसले चाहिँ है बन्दुकको गोली कसरी बनाउने भन्ने चाहिँ उनले चाहिँ होइन, गोलीभित्र हुने त्यो पाउडर हुन्छ नि, हो त्यो पटका कसरी बनाउने भन्ने चाहिँ सूत्र पत्ता लगाएका व्यक्ति थिए। अनि जुन सूत्र लगाएर नै है उनीहरूले चाहिँ पहिलो विश्वयुद्धमा चाहिँ के गरेको थिए त ब्रिटिसर्सहरूले, उनीहरूले युद्ध जितेका थिए कि बन्दुक होइन पड्काएर पहिलो विश्वयुद्ध जितेका थिए र सबैमा चाहिँ उनीहरूको नै अधिकार थियो। अब हेर्नुहोस् है, यो यिनीहरूले चाहिँ यसरी चाहिँ यो पहिलो विश्व जितेको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ एकदमै खुसी थिए। र त्यो समयको जेनरल एलनबी भन्ने व्यक्तिले चाहिँ होइन, तिम्रो कारणले गर्दाखेरि, चेन वाइजम्यानको कारणले गर्दाखेरि हामीले यो सबै कुराहरू जित्नलाई हामी सफल भयौँ होइन। यसै कारणले गर्दाखेरि अब तिम्रो इच्छा चाहिँ के छ त भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो जुन बेल्फोर डिक्लेरेसन जुन भएको छ त्यो अनुरूप चाहिँ उनीहरूलाई चाहिँ होइन आफ्नो मेरो जातिलाई चाहिँ के गरिदिनु त भन्दाखेरि त्यो आफ्नो देश होइन आफ्नो जमिन चाहिँ फिर्ता गरिदिनुहोस् भनेर चाहिँ नि उसले चाहिँ चेन वाइजम्यानले चाहिँ त्यो आग्रह गर्छन् र माग गर्छन् र सोही अनुरूप उनीहरूलाई त्यो जमिन चाहिँ दिइन्छ। हेर्नुहोस् है, अब यहाँसम्म हामी आइपुग्यौँ। अब अनि आउनुहोस् हामी यर्मिया 16को 14देखि 16 पदलाई पढ्नेछौँ। भद्र ब्रदर सुन्दै हुनुहुन्छ तपाईँले? यो पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
भद्र सर।
हजुर, सबै पढिदिनु सर?
हजुर हजुर हो।
हुन्छ, म पढिदिनेछु। यसकारण हेर, दिनहरू आउनेछन्, परमप्रभु भन्नुहुन्छ, जसमा इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने हुने परमप्रभुको जीवनको शपथ फेरि शपथ भनी फेरि भनिने छैन, तर इजरायलीहरूलाई उत्तरको देशबाट र जहाँ जहाँ उहाँले तिनीहरूलाई पाउनु भएको थियो ती सबै देशहरूबाट निकालेर निकालेर ल्याउनु हुने परमप्रभुको जीवनको शपथ भनी भनिनेछ। अनि म तिनीहरूलाई तिनीहरूकै देशमा फर्काएर ल्याउनेछु, जुन देश मैले तिनीहरूको पिता पुर्खाहरूलाई दिएको थिएँ। हेर, म धेरै मछुवाहरूलाई बोलाइ बोलाइ पठाउनेछु, परमप्रभु भन्नुहुन्छ, र यिनीहरूले तिनीहरूलाई पक्रनेछन्। अनि त्यसपछि म धेरै सिकारीहरूलाई बोलाइ पठाउनेछु र यिनीहरूले तिनीहरूलाई हरेक पहाडबाट, हरेक डाँडाबाट र चट्टानहरूका दुलाहरूबाट शिकार खेलेर निकाल्नेछन्।
आमेन। हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है त, हो परमेश्वरले उनीहरूलाई फेरि शपथ खानुभएको छ, हो उनीहरूलाई आफ्नै देशमा फर्काएर ल्याउने छु, तिनीहरूलाई तिनीहरूकै देशमा फर्काएर ल्याउने छु भनेर त भन्नुभएको छ, हो भन्नुभयो। र यहाँ यसरी अगमबानी पनि भएको छ, हो। अब कसरी चाहिँ ल्याउनुहुन्छ त उहाँले इजरायलीहरूलाई? तिनीहरू भनेको इजरायलीहरू हो, तिनीहरूकै देश भनेको इजरायलमा उहाँले फर्काएर ल्याउनुहुन्छ। कसरी ल्याउनुहुन्छ? हेर म मछुवालाई बोलाइ पठाउनेछु भनेपछि मछुवा पठाउनुहुन्छ भनेर यहाँ भन्नुभएको छ। त्यसपछि सिकारी पठाउनुहुन्छ भनेर भन्नुभएको छ क्या हो। अब हेर्नुहोस् है त, अब यो मछुवा चाहिँ को हो नि त भनेर हामीले हेर्दछौँ भने मछुवा चाहिँ अरू कोही नभएर थियोडोर हर्जल नै थिए है। अब मछुवाले चाहिँ कसरी पक्रिन्छ त माछा भन्दाखेरि एउटा एउटा बिस्तारै थोरै थोरैमा पक्रिन्छ नि त होइन हो। थियोडोर हर्जलले पनि जायनिस्ट मुभमेन्ट गर्दै गर्दाखेरि चाहिँ के भयो त भन्दा थोरैभन्दा थोरै व्यक्तिहरू चाहिँ के भयो त भन्दाखेरि इजरायलमा फर्किआए। बुझ्दै हुनुहुन्छ, फर्किआए होइन। ऊ चाहिँ मछुवाको रूपमा चाहिँ हेर्नुहोस् है, परमेश्वरले चाहिँ थियोडोर हर्जललाई चाहिँ मछुवाको रूपमा चाहिँ परमेश्वरले चलाउनु भयो भने मछुवाले थोरै थोरै आए। अब मछुवा मात्र होइन, परमेश्वरले फेरि के भन्नुभएको छ त उहाँको वचनमा भन्दाखेरि उहाँले चाहिँ अब के पठाउनुहुन्छ भनेको चाहिँ यहाँ सिकारी। अब हेर्नुहोस् है त, सिकारीलाई पनि उहाँले पठाउँछु भन्नुभयो। अब सिकारी, यो सिकारी चाहिँ को हो त भन्दाखेरि यो सिकारी चाहिँ अरू कोही नभएर एडोल्फ हिटलरलाई चाहिँ परमेश्वरले चलाउनु भयो। हेर्दै बुझ्दै हुनुहुन्छ सिकारी। अब सिकारी चाहिँ कस्तो हुन्छ त, एकदमै निर्दय हुन्छ नि होइन। शिकार गर्नको लागि है लखटी लखटी होइन, शिकार चाहिँ के हुन्छ त, सिकारीले चाहिँ मार्ने गर्छ नि होइन। त्यस्तै अब हेर्नुहोस् है त, सिकारी एडोल्फ हिटलरलाई परमेश्वरले चलाउनु भयो। अब कसरी त भनेर हामीले हेर्दछौँ भने यहुदीलाई चाहिँ नि सबैभन्दा बढी सताउने र 60 लाख यहुदीलाई मार्ने व्यक्ति चाहिँ को थिए त भन्दाखेरि एडोल्फ हिटलर थिए है। कसरी त भन्दा यस्तो ग्यास च्याम्बरमा लाने, त्यसपछि भित्र हालिदिने होइन, उनीहरूलाई त्यो मार्ने होइन, विभिन्न विभिन्न एकदमै त्यहाँ हामी हेर्न सक्दछौँ उनीहरूलाई चाहिँ एकदमै सताइएको होइन, उनीहरूलाई मारेर यसरी खरानी राखिएको, ओछ्यानहरू सानो सानो ओछ्यान दिने, खानको लागि पनि एकदमै थोरै थोरै खानेकुराहरू दिने होइन, यिनीहरूको कपाल यसरी कपाल जुत्ताहरू एकदमै अहिले पनि यहाँ यस्तै छ होइन, यस्तो इतिहासमा घटेको घटनाहरू यस्तो यस्तो एकदमै। अनि यिनीहरूको बच्चाहरूलाई चाहिँ होइन विभिन्न प्रयोगहरू, यहुदीको बच्चाहरूलाई चाहिँ विभिन्न विभिन्न जस्तै प्रयोग गर्नको निम्ति के रिसर्च गर्दै गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ यसरी चलाइन्थ्यो होइन। अनि एकदमै उनीहरूलाई यसरी सताउने, दुःख दिने होइन, यिनीहरूको छालाले चाहिँ जुत्ता, उनीहरूको जुत्ता बनाउने, यस्तो यस्तो एकदमै एकदमै चाहिँ के गर्यो त भन्दाखेरि सताइएको चाहिँ थियो हो। जब यो सताइयो नि, सिकारीले जब शिकार गर्यो नि, त्यस पश्चात के भयो त भन्दाखेरि ओहो, हामी अर्काको देशमा रहँदै गर्दाखेरि, किनभने उनीहरू त धपाइएको थियो अरू देशहरूमा होइन, परमेश्वरले त के भन्नुभएको छ, सिकारी पठाउँछु र सिकारी अनि सिकारीले ल्याउँछ भनेर भन्नुभएको थियो हो। अनि जब एडोल्फ हिटलरले चाहिँ यसरी चाहिँ यहुदीहरूलाई सताए, त्यस पश्चात अर्काको देशमा हामी हुँदै गर्दाखेरि हामीलाई चाहिँ एकदमै सतायो। अब हामी आफ्नै देशमा चाहिँ हामी फर्किन्छौँ, हामी आफ्नै माटोमा फर्किन्छौँ, हामी आफ्नै जमिनमा फर्कन्छौँ भनेर चाहिँ सारा इजरायलीहरू चाहिँ के गर्न थाले त भन्दा आफ्नो जमिनमा, आफ्नो भूमिमा फर्किए। अब कसरी फर्के त उनीहरू, आउनुहोस् हामी हेर्नेछौँ। यर्मिया 31:8 र 9 पद भद्र पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हेर, म तिनीहरूलाई उत्तरको देशबाट ल्याउनेछु र तिनीहरूलाई पृथ्वीको छेउछेउबाट भेला गर्नेछु। अनि तिनीहरूको साथमा अन्धा र लङ्गडा, गर्भवती र सुत्केरी व्यथामा परेकी स्त्री एकसाथ एउटा ठूलो जमात त्यहाँ फर्किनेछ। तिनीहरू रुँदै रुँदै आउनेछन् र अन्तर्विन्तीहरूको साथ म तिनीहरूलाई अगुवाई गर्नेछु। म तिनीहरूलाई पानीको नदीहरूको किनार किनार सिधा बाटोमा हिँडाउनेछु, जसमा तिनीहरूले ठेस खाने छैनन्, किनकि म इस्राएलको पिता हुँ र एफ्राइम चाहिँ मेरो जेठा हो।
हेर्नुहोस् त कसरी आउनेछन् उनीहरू, रुँदै रुँदै है, अन्तर्विन्तीको साथमा चाहिँ उनीहरू चाहिँ के हुनेछन् त भन्दाखेरि आउनेछन् भनेर हो। उनीहरू चाहिँ हेर्नुहोस् त एउटा ठुलो जमातमा चाहिँ त्यहाँ फर्किनेछन् भने चाहिँ ठुलो जमातमा चाहिँ के भयो त भन्दाखेरि है, त्यो जब हन्टर आयो है, जब सिकारी आयो, त्यो शिकार पश्चात चाहिँ उनीहरू यसरी ठुलो जमातमा फर्के हो, मछुवाद्वारा अनि सिकारीद्वारा हो। उहाँले चाहिँ के गर्नुभयो त भन्दा इजरायलीहरूलाई फेरि फर्काएर ल्याउनु भयो। हेर्नुहोस् है। अनि यहाँनिर चाहिँ जब उनीहरू आए त्यस पश्चात यसरी फर्के परमेश्वरले उनीहरूमाथि अनुग्रह गर्नुभएको थियो हो। त्यस पश्चात के भयो हेर्नुहोस् त, उनीहरूको जमिनमा चाहिँ फेरि पानी परेको पनि हामी देख्न सक्दछौँ। हेर्नुहोस् है, यी 1800 वर्षसम्म चाहिँ त्यो ठाउँमा चाहिँ जुन पानी परेन, त्यस पश्चात चाहिँ त्यहाँ चाहिँ पानी परेको, वर्षा झरी भएको कुरा पनि हामी देख्न सक्दछौँ। अब यहाँ हेर्नुहोस् त, यहाँ इजरायलको हामीले हेर्दछौँ भने पहिलेको इजरायल हेर्नुहोस् त, यहाँ 1963, 1865मा यहाँ हेर्नुहोस् त, यहाँ हेर्दछौँ भने यस्तो थियो हो। अहिले यहाँ हेर्दछौँ भने यरुसलेम चाहिँ यस्तो छ। हेर्नुहोस् त, केही सय वर्षमा नै, केही वर्ष है, 100 वर्ष, लगभग 100-150 वर्षको समयमा नै इजरायलमा चाहिँ यति धेरै विकास भएको छ। हेर्नुहोस् त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अहिले हामी इजरायल राष्ट्रमा हेर्दछौँ भने परमेश्वरले चाहिँ धेरैभन्दा धेरै अनुग्रह गर्नुभएको छ र आशिष पनि दिनुभएको छ भन्ने कुरा हामी देख्न सक्दछौँ। अनि त्यहाँ विभिन्न हेर्नुहोस् है, त्यहाँनिर लगाउने एग्रिकल्चरको कुराहरूदेखि लिएर होइन, सिँचाइमा गर्ने कुराहरूदेखि लिएर त्यहाँनिर होइन गरिने सबै एग्रिकल्चरको कुराहरूमा, त्यो टेक्नोलोजीको कुराहरूमा विभिन्न विभिन्नमा हामी हेर्दछौँ भने एकदमै इजरायल चाहिँ के छ त भन्दाखेरि माथि छ। हेर्नुहोस् है, फल फलाउने कुराहरूमा, गाईबस्तु पालनका कुराहरूमा, हरेक कुरामा चाहिँ इजरायल चाहिँ के छ अहिले माथि छ। अब यो चाहिँ कहिले कसरी भयो त भन्दाखेरि पहिलो प्रधानमन्त्री है, जब इजरायल राष्ट्र चाहिँ फर्म भयो, पहिलो प्रधानमन्त्री डेभिड बेन गुरियन भन्ने चाहिँ थिए र उसले चाहिँ के गरे त भन्दाखेरि परमेश्वरको वचनलाई हेरे, परमेश्वरको वचनमा हेरे। पहिले परमेश्वरको वचनमा त लेखिएको थियो होइन, कुन ठाउँमा के छ, कस्तो छ, कुन ठाउँमा के फल्थ्यो भन्ने कुरा त हामीले बाइबलभरि हामी देख्न सक्छौँ नि होइन। हो, सोही अनुसार चाहिँ के गरे त भन्दा सबै कुराहरू चाहिँ विकसित गर्दै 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 लगेर सोही पश्चात चाहिँ के भयो त भन्दा इजरायल चाहिँ एकदमै विकसित होइन हुँदै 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 गयो। यहाँ हेर्नुहोस् त, कुन ठाउँमा सेडार लगाउने होइन, कुन ठाउँमा चाहिँ इनार खन्ने, जहाँ चाहिँ इनार खन्दै गर्दा पानी निस्किन्थ्यो, यी सबै सबै कुराहरू चाहिँ नि बाइबलमै छ। यसै कारणले ती सबै कुराहरू हेर्दै चाहिँ इजरायल चाहिँ यसरी छोटोभन्दा छोटो समयमा चाहिँ पुरा विकसित भएको हामी देख्न सक्छौँ। र विभिन्न नयाँ नयाँ टेक्नोलोजीहरूदेखि लिएर सबै कुराहरू चाहिँ इजरायली है यहुदीहरूले नै बनाएका छन्। हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ ब्याट्री, पेन ड्राइभ होइन, सोलर सिस्टम, यी सबैहरू कसले बनाएका भन्दा यहुदीहरूले नै बनाएका हुन्। विभिन्न ठुल्ठुलो ब्रान्डका कुराहरू होइन, यी सबै कुराहरू नै कसले त इजरायलीहरूले नै बनाएका हुन्। अब हेर्नुहोस् है त, छोटो समयमा नै इजरायल चाहिँ के भयो त भन्दाखेरि एकदमै होइन जुन त्यहाँनिर कामको रेट दर चाहिँ एकदमै के भयो त भन्दा सिङ्गल डिजिटमा चाहिँ हुन गयो होइन। त्यस पश्चात चाहिँ प्यालेस्टाइनीहरू चाहिँ के गरे त भन्दा त्यो एकदमै विकास त्यो देखेर चाहिँ उनीहरूले यो पनि हाम्रै देश हो भनेर चाहिँ उनीहरूले चाहिँ दाबी गर्न थाले र अनि यही यासा अराफात भन्ने व्यक्तिले नै चाहिँ के गर्न थाले, ए यो हाम्रै देश हो, यो हाम्रै भाग हो भनेर चाहिँ उसले चाहिँ त्यो पनि क्लेम गर्न थाले है। जति अनि यहाँ हामी देख्न सक्दछौँ त्यस पश्चात चाहिँ उनीहरूले चाहिँ जति क्लेम गरेका थिए इजरायलीहरूले त्यति नपाएर केही थोरै भूभाग मात्रै इजरायलीहरूले चाहिँ आफ्नो साथमा पाए। त्यसपछि मे 14 है 1948मा चाहिँ इजरायल चाहिँ के भयो त भन्दाखेरि आज राष्ट्रको रूपमा चाहिँ फेरि पनि स्थापित भए। हुन्छ, अब हेर्नुहोस् है, फेरि 1948मा मे 14 1948 है मा आइपुग्दै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि इजरायल राष्ट्र चाहिँ स्वतन्त्र रूपमा इजरायलै भएर चाहिँ त्यहाँनिर चाहिँ इजरायलको चाहिँ पूर्ण रूपमा चाहिँ जन्म भएको हामी देख्न सक्दछौँ है। मे 14 1948मा इजरायल चाहिँ के भयो त भन्दा इजरायल राष्ट्र चाहिँ भनेर अब फेरि म्यापमा आयो, वर्ल्ड म्यापमा आयो, इजरायल राष्ट्र चाहिँ अब इजरायल राष्ट्र हो भनेर चाहिँ त्यो समयदेखि चाहिँ चिनियो। भने चाहिँ 1948मा आएर मात्रै चाहिँ इजरायल राष्ट्र चाहिँ पूर्ण रूपमा चाहिँ पुनर्स्थापन भयो। हेर्नुहोस् है, अनि त्यसपछि हेर्दछौँ भने त्यसकै भोलिपल्ट विभिन्न है राष्ट्रहरू मिलेर चाहिँ इजरायललाई चाहिँ के गरे त भन्दाखेरि है लडाइँ गर्न आए, तर पनि त्यो लडाइँ गर्न आए तापनि उनीहरू चाहिँ हारेनन्। हेर्नुहोस् है, परमेश्वरले चाहिँ उनीहरूमाथि अनुग्रह गर्नुभएको थियो, त्यसै कारणले गर्दा उनीहरूले ती सबै कुराहरूलाई चाहिँ जिते।
त्यसपछि धेरै अरू अरू है 6 दिनको वारहरू चल्यो, विभिन्न कुराहरू चल्यो। त्यसपछि वारका कुराहरू इजरायललाई होइन तहस नहस गर्न धेरैले खोजे, तर त्यो कुराहरू भएन र होइन उनीहरूले त्यो कुरा जित्न सकेन है। अहिले पनि हामीले हेर्दछौँ भने हेर्नुहोस् त, विभिन्न वारहरू चलिराखेको छ होइन। यी सबै कुराहरू हामी यहाँ देख्न सक्दछौँ। अब हेर्नुहोस् है त, यी सबै कुरा यहाँसम्म आइपुग्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ इजरायलीलाई धेरै अनुग्रह पनि गर्नुभएको छ र इस्राएल राष्ट्र चाहिँ अहिलेसम्म आएर स्थापित भइसकेको छ होइन। अनि एकदमै शक्तिशाली देशहरूमध्येको एक भनेर पनि हामी चिन्दछौँ होइन। हो, यसरी चाहिँ अनुग्रह गर्नुभएको छ। अब यहाँसम्म हामीले हेर्दै गर्दाखेरि हामीले के के कुराहरूलाई हेऱ्यौँ त इस्राएल राष्ट्रको बारेमा भन्दा उनीहरूको विगतमा के के भएको थियो हो। विगतमा हेर्नुहोस् त, उनीहरूको देश नै को अस्तित्व नै नरहेकोदेखि लिएर हामीले अहिलेसम्म हो, फेरि उनीहरूको देश अस्तित्वमा आएको घटनादेखि लिएर अहिलेको समयसम्म के भइराखेको छ त भन्ने समयसम्म हामीले अध्ययन गऱ्यौँ यहाँसम्म आइपुग्दै गर्दा। अब त्यसो हो भने भविष्यमा चाहिँ अब के हुन्छ त भन्ने पनि अब हामीले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अहिलेको समयसम्म त हामीले अध्ययन गरिसक्यौँ, अब भविष्यमा चाहिँ के हुन्छ त, भविष्यमा के हुन्छ यसको विषयमा हामी बाइबलमा नै पाउँदछौँ। भविष्यमा के हुन्छ, सबै जातिहरू मिलेर चाहिँ के गर्नेछ त भन्दाखेरि यरूशलेमको विरोधमा आउनेछन् हो। सबै मिलेर चाहिँ के गर्नेछन् त भन्दाखेरि यरूशलेमको विरोधमा यरूशलेमलाई है लडाइँ गर्न आउनेछ भनेर चाहिँ लेखिएको छ। माफ गर्नु होला, हाम्रो भद्र ब्रदरलाई जकरिया 14:1 र 2 पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यस्तो लेखेको छ, हेर परमप्रभुको दिन आउँछ अनि तेरो लुटको माल तेरो बीचमा बाँडिनेछ, किनभने म सबै जातिहरूलाई यरूशलेमको विरोधमा लडाइँ गर्न भेला पार्नेछु अनि यो सहर कब्जा गरिनेछ, घरहरू लुटिनेछन् र स्त्रीहरू भ्रष्ट पारिनेछन् अनि यस सहरको आधा भाग निस्केर कैदमा जानेछ अनि यस प्रजाका बाँकी रहेका मानिसहरू यस सहरबाट नष्ट पारिने छैनन्।
हेर्नुहोस् त, सबै जातिहरूलाई, हेर्नुहोस् है, सबै जातिहरूलाई यरूशलेमको विरोधमा लडाइँ गर्न भेला पार्नेछु हो। अब लडाइँ गर्नको लागि चाहिँ के हुन्छ, सबै जातिहरू भेला हुनेछ है। अनि हेर्नुहोस् त, यो समयमा हामीले हेर्दछौँ भने चाहिँ है अमेरिकाले चाहिँ एकदमै इजरायललाई चाहिँ के गरिराखेको छ त भन्दा सपोर्ट गरिराखेको हामी पाउँदछौँ होइन। तर हेर्नुहोस् त, त्यो समयमा चाहिँ के हुन्छ भनेर भनेको छ, सबै जातिहरूले चाहिँ के गर्नेछ, इजरायललाई चाहिँ हमला गर्नेछ, आक्रमण गर्नेछ भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। हेर्नुहोस् है, अनि कसैले पनि इजरायललाई चाहिँ के गर्न सक्दैन त भन्दाखेरि कुनै पनि देशको शक्तिले चाहिँ इजरायललाई चाहिँ बचाउन सक्दैन। तर कसले बचाउनुहुन्छ त, कसले? अब आउनुहोस् हामी त्यो कुरा हामी हेर्नेछौँ। इजिकेल 38:16 पद पढिदिनुहोस् त।
अनि त मेरो प्रजा इजरायलको विरोधमा त्यस देशलाई ढाकिदिनलाई बादल झैँ आउनेछस्। यो चाहिँ पछिल्ला दिनहरूमा हुनेछ। अनि हे गोग, अन्य जातिहरूका आँखाको सामु तमा जब म पवित्र ठहरिनेछु तब तिनीहरूले मलाई चिनुन् भन्ने हेतुले म तँलाई मेरो देशको विरोधमा ल्याउनेछु।
यो त विरोधमै आउने कुराहरू भयो। अब जकरिया 12:10 पढिदिनुहोस् त।
अनि म दाउदको घरानामाथि र यरूशलेमको बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले छेडेका थिए अनि आफ्नो एकमात्र छोराको निम्ति विलाप गरे झैँ उहाँको निम्ति विलाप गर्नेछन् अनि जेठा छोराको निम्ति शोकित भए झैँ उहाँको निम्ति शोकित हुनेछन्।
हेर्नुहोस् है, अब यहाँ के हुनेछ त, सबै जाति मिलेर चाहिँ यरूशलेमलाई चाहिँ के गर्नेछ त भन्दाखेरि है लडाइँ गर्नेछ यरूशलेमको विरुद्धमा, इजरायलको विरुद्धमा हो। अनि त्यस पश्चात उनीहरू चाहिँ के हुनेछन् त भन्दा एकदमै त्यो थर्ड वर्ल्ड वारमा चाहिँ उनीहरू एकदमै थकित हुनेछ होइन। त्यस पश्चात के हुनेछ हेर्नुहोस् त, दाउदको घरानामाथि र यरूशलेमका बासिन्दामाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु हो।
त्यस पश्चात चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दा उनीहरूलाई अनुग्रह दिनुहुन्छ। के को लागि भन्दा बिन्ती चढाउने चाहिँ आत्मा खनाइदिनु हुनेछ हो। अनि तिनीहरूले मलाई हेर्नेछन् हो। हेर्नुहोस् त, अहिलेसम्म चाहिँ के छ त भन्दाखेरि हामीले रोमीको पुस्तकमा हेरेका छौँ नि, उनीहरू चाहिँ केही समयसम्म चाहिँ उनीहरू अन्धा भएका छन् कि, तर त्यो समयमा चाहिँ उनीहरूले फेरि के गर्नेछन् त? आँखा खोलिनेछ। हेर्नुहोस् त, जसलाई तिनीहरूले छेडेका थिए, छेडेका कसलाई थिए? येशू ख्रीष्टलाई। अनि आफ्नो एकमात्र छोराको निम्ति विलाप गरे चाहिँ उहाँको निम्ति विलाप गर्नेछन् हो। उनीहरूले चाहिँ त्यो समयमा चाहिँ बल्ल आँखा खोलिनेछन् कि त्यो दुःख कष्ट उनीहरूलाई पर्दै गर्दाखेरि बल्ल त्यो समयमा उनीहरूको इजरायलीहरूको एज अ राष्ट्रको नै के हुनेछ? आँखा खोलिनेछ। अनि उनीहरूले चाहिँ एकदमै विलाप गर्नेछन्, शोकित हुनेछ उनीहरू हो। त्यस पश्चात चाहिँ के हुनेछ त भन्दाखेरि परमेश्वरले चाहिँ नि उनीहरूसँग रहेर है चाहिँ परमेश्वर स्वयंले चाहिँ उनीहरूको पक्षबाट चाहिँ लडाइँ गर्नुहुनेछ त्यो समयमा चाहिँ है। अनि जकरिया 14:3 यहाँ लेखिएको छ, तब परमप्रभु निस्कनु हुनेछ र लडाइँको दिनमा उहाँले लडाइँ गर्नुभए चाहिँ ती जातिहरूको विरोधमा लडाइँ गर्नुहुनेछ। को जातिहरूको त भन्दा जो जातिहरूले चाहिँ इजरायललाई चाहिँ के गरेका थिए त भन्दाखेरि है इजरायलको विरुद्धमा लडाइँ गरेका थिए, तिनीहरूको विरुद्धमा चाहिँ के गर्नुहुनेछ अरे? परमप्रभुले चाहिँ लडाइँ गर्नुहुनेछ। कसरी? लडाइँको दिनमा उहाँ लडाइँ गर्नुभएछ है। अब हामीले केही उदाहरणहरू हामीले बाइबलमा हेर्छौँ भने उहाँले है कसरी लडाइँ गर्नुभएको थियो त इजरायलीको पक्षबाट भनेर हामीले हेर्दछौँ भने गिदोनको घटनामा हामीलाई थाहा छ, जम्मा 300 जना लिएर जानु भएर चाहिँ है 1,20,000लाई चाहिँ के भएको थियो, उनीहरू हारेका थिए हो। यसरी चाहिँ नि परमप्रभु स्वयं चाहिँ नि इजरायलीहरूको तर्फबाट चाहिँ के गर्नुहुनेछ? लड्नुहुनेछ। हेर्नुहोस् है। अनि हामी अर्को ठाउँमा नै हामी देख्न सक्दछौँ स्वर्गदूतद्वारा चाहिँ है सबै मानिसहरू चाहिँ नष्ट गरेको हो। यसरी चाहिँ नि परमेश्वर चाहिँ के गर्नुहुन्छ त भन्दा इजरायलीको पक्षबाट चाहिँ लड्नुहुन्छ र ती सबै कुराहरूमा चाहिँ है जित हासिल गर्नुहुन्छ हो। त्यस पश्चात नै के हुनेछ त भन्दाखेरि उहाँको देखिने गरेर चाहिँ नि है उहाँको 1000 वर्षको राज्य देखिने गरेर नै सुरुवात हुनेछ। मिलेनियल किङडम है, सहस्राब्दी युगको चाहिँ के हो त भन्दाखेरि प्योर मिलेनियल किङडम चाहिँ त्यहाँनिर सुरुवात हुनेछ। आउनुहोस् हामी यर्मिया 31 को 33 देखि 34 पद पढ्नेछौँ। भद्र ब्रदर पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हेर, तिनीहरू आउँछन्, परमप्रभु भन्नुहुन्छ, जब म इस्राएलको घरानासित र यहूदाको घरानासित एउटा नयाँ बाचा बाँध्नेछु, त्यस बाचा अनुसार होइन जुन बाचा मैले तिनीहरूको पिता पुर्खाहरूसँग त्यस दिनमा बाँधेको थिएँ, जब मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनलाई तिनीहरूलाई हातमा समातेका थिएँ, किनकि त्यहाँ मेरो बाचा तिनीहरूले म तिनीहरूको पति भए तापनि तोडिदिए, परमप्रभु भन्नुहुन्छ। तर यो चाहिँ त बाचा हो जुन चाहिँ म ती दिनहरूपछि इस्राएलको घरानासँग बाँध्नेछु, परमप्रभु भन्नुहुन्छ। म मेरो व्यवस्था तिनीहरूको अन्तस्करणमा हालिदिनेछु र त्यो तिनीहरूको हृदयमा लेखिदिनेछु, अनि म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। अनि तिनीहरू हरेकले आफ्नो छिमेकीलाई र हरेकले आफ्नो भाइलाई परमप्रभुलाई चिन भन्दै फेरि सिकाउने छैनन्, किनकि तिनीहरूमा सबभन्दा सानादेखि लिएर तिनीहरूमा सबभन्दा ठुलासम्म सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। किनकि म तिनीहरूको अधर्म क्षमा गर्नेछु र तिनीहरूको पाप म फेरि कहिल्यै सम्झने छैन।
हुन्छ, धन्यवाद। हेर्नुहोस् त, उहाँले चाहिँ के गर्नुहुन्छ अरे भन्दा नयाँ बाचा बाँध्नुहुनेछ भनेर लेखिएको छ होइन। यो चाहिँ पिता पुर्खासँग त्यस दिनमा बाँधेको जस्तो होइन हो। त्यहाँनिर चाहिँ होइन के हो त भन्दाखेरि परमेश्वरले कसरी बाँध्नु भएको थियो त भन्दा ढुङ्गामा होइन शिलापाटीमा लेखेर दिनुभएको थियो। अब तर यो चाहिँ नि के हो त भन्दाखेरि यो व्यवस्था चाहिँ नि उनीहरूको हृदयमा नै हालिदिनेछु, लेखिदिनेछु भनेर यहाँ भन्नुभएको छ। हेर्नुहोस् है। अनि यसको विषयमा त हामीले थ्री कभनेन्ट्स भन्ने च्याप्टरमा पनि हामीले अध्ययन गरिसकेका छौँ। अनि अब हेर्नुहोस् है, यहाँ के भनेको छ, हरेकले आफ्नो छिमेकीलाई र हरेकले आफ्नो भाइलाई परमप्रभुलाई चिन भन्दै फेरि सिकाउने छन्। हो, हेर्नुहोस् त, त्यो प्योर किङडममा चाहिँ के हुनेछ त भन्दा, ए चिन है, चिन है भनेर जसरी अहिले हामीले विटनेस गर्छौँ नि होइन, त्यस्तो हुँदैन। हेर्नुहोस् त, त्यो सिकाउनै छैन, किनभने तिनीहरू सबैभन्दा सानादेखि लिएर तिनीहरूमा सबभन्दा ठुलासम्म सबैले मलाई चिन्नेछन्। सबैले चाहिँ के गर्नेछ? परमेश्वरलाई चिन्नेछ हो। अनि उहाँले के भन्नुहुन्छ? अधर्म क्षमा गर्नेछु, तिमीहरूको पाप म फेरि कहिले सम्झने छैन हो। जुन पाप छ नि, त्यो पापलाई चाहिँ उहाँले कहिले पनि सम्झना हुँदैन र सबै कुरालाई चाहिँ उहाँले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ भनेर लेखिएको छ। अनि जकरियाको पुस्तकमा यहाँनिर 8:21-23 र मिकाको पुस्तकमा हामीले हेर्दछौँ भने यहाँनिर चाहिँ यहाँ के लेखिएको छ त भन्दाखेरि है, उहाँको यहाँनिर अनि एक सहरका बासिन्दाहरू अर्को सहरमा यसो भन्दै जानेछन्। कसो भन्दै जानेछन्? हामी परमप्रभुको सामु बिन्ती चढाउन र सेनाहरूको परमप्रभुको खोजी गर्न तुरन्त जाउँ। हेर्नुहोस् त, यो समय, त्यो समयमा म पनि जानेछु हो। धेरै जातिका मानिसहरू र बलिया जातिहरू यरूशलेममा सेनाहरूको परमप्रभुको खोजी गर्न र परमप्रभुको सामु बिन्ती चढाउन आउनेछन्। यरूशलेममा चाहिँ के गर्न आउने रहेछन्? परमप्रभुको खोजी गर्न चाहिँ मानिसहरू चाहिँ त्यो समयमा चाहिँ र बिन्ती गर्नको निम्ति, बिन्ती चढाउनको निम्ति चाहिँ कहाँ आउनेछन्? यरूशलेममा, इस्राएलमा आउनेछन् हो। सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, ती दिनहरूमा यसो हुनेछ, अन्य जातिका सबै भाषाहरूका 10जना मानिसहरू पक्रनेछन्। कुनै यहुदी मानिसहरूको वस्त्रको किनार यसो भन्दै पक्रनेछन्। कसो भन्दै पक्रनेछन् त? हामी तिमीहरूसित जानेछौँ हो। यहुदी मानिसको भनेको छ हो, यहुदीहरूको। हेर्नुहोस् है, के भनेर पक्रनेछन् रे? हामी तिमीहरूसित जानेछौँ, किनभने हामीले सुनेका छौँ परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ भनेर चाहिँ यहाँ लेखिएको छ हो। त्यो प्योर किङडममा चाहिँ नि त्यो समयमा चाहिँ यस्तो कुराहरू चाहिँ हुनेछ। आमेन हो। अब यो चाहिँ के हो त भन्दा भविष्यमा हुने कुरा। अब यो चाहिँ हामी यसको एकदमै नजिक निकटमा हामी चाहिँ अहिले नै त्यो निकटतामा चाहिँ अहिले हामी छौँ। यहाँबाट हामीले चाहिँ यो कुरा चाल पाउन सक्छौँ कि है इजरायलको विगत के थियो होइन, वर्तमान र भविष्य। हेर्नुहोस् त, परमेश्वरले चाहिँ कसरी इजरायल राष्ट्रलाई चाहिँ चलाउनुहुन्छ र इजरायल राष्ट्र चाहिँ होइन परमेश्वरको नजरमा के हो र योजना के छ परमेश्वरको भन्ने कुरा चाहिँ हामी यहाँबाट चाल पाउन सक्छौँ। आजको वचनलाई म यहीँ राख्न चाहन्छु। अनि परमेश्वरको वचनमा उहाँले नै आशिष थपिदिनु भएको हुन्। केही प्रश्नहरू छन् भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। म यो वचनलाई यहीँ राख्न चाहन्छु।